अहिले त्यसरी झट्टै रिसाएर भर्खरको भर्खरै रिसको आवेगमा ल तँ छैन म पनि छैन भनेर त्यो छुट्टा छुट्टै बस्छन् नि लोग्ने स्वास्नी।
ए त्यस्तो त हाम्रो त कहिल्यै नि डिभोर्स भन्छन्।
तिनलाई के भन्नुहुन्छ तपाईँ? तिनीलाई चाहिँ के भन्नुहुन्छ? डिभोर्स भन्छन्।
सुख बार मातिन हुँदैन, दुःख बार आँतिन हुँदैन। एकनास भएर गर्नुपर्छ। दुःख गर्छु म त, गाई पालेको छु, घाँस काटेर खुवाउँछु, भकारो पनि सोर्छु, सबै गर्छु।
ए सबै गर्नु,
तरकारीहरू त हरियाली बनाइदिएछु मैले बारीभरि।
बारीभरि लाउनु,
नातिनी तरकारी हेर्न जान्छु आमा भन्दै थिएँ, अब भोलि गइहाल्छ, डक्टर पढ्न लाग्छ नातिनी।
ए ए डक्टर पढ्न लाग्छ। यो पनि रामको,
त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको।
यो
पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको।
यस्तो भइसक्यो होइन?
भयो।
हजुर त सचिन परियार बाबु बित्दा धेरै रोएँ भनेर अघि पनि रुनुभयो।
मलाई त कस्तो रुन मन लाग्यो बिचरा, त्यो कति हँसाउँथ्यो। लौ न नि, आमाको माया पाएन त्यसले।
है तपाईँ कति रुनु रोएँ म नानी।
त्यो कति टिकटक बनाएका दुईजनाले फेरि
है
आइजु भन्छन्, उनीहरू आइजु भन्छन्। आमा छोरी भेट भएको दिन सङ्लो पानी कमला धमिलो मन किन।
हो सङ्लो पानी
धमिलो मन किन, सङ्लो पानी कमला धमिलो मन किन।
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
दर्शकवृन्द नमस्कार, म शर्मिला श्रेष्ठ, सिङ्गर शर्मिला श्रेष्ठ फेसबुक
म मायादेवी बुढाथोकी।
आमा पहिल्यै बोलिसक्नुभयो, आमा मायादेवी बुढाथोकी।
मायादेवी बुढाथोकी, वर्ष 72।
अनि घर कहाँ हो आमा?
घर राम मन्दिर।
राम मन्दिर यहीँ भक्तपुर।
भक्तपुर केदार बुढाथोकीको बुढी।
बा कति वर्ष हुनुभयो नि?
बा नि 70 नै हुनुभयो।
हो ए अब हामी चाहिँ आज रमाइलो गफ गर्छौँ।
हो। आज
शर्मिला छोरीसँग भेट भएको बेला रमाइलो गफ्यौँ भन्ने हाम्रो कुरो भएन।
हो।
अनि रमाइलो गफ गर्दा गर्दा कहिलेकाहीँ सुख दुःखको कुरा नि हुन्छ, सबैले हेरिदिनु होला।
हेरिदिनु होला।
आमा चाहिँ एकदमै फरासिलो, यस्तो 70 र 2 वर्ष हुँदाखेरि पनि दौडिरहने काममा कस्तो खटिने, कति जोसिलो, बिहानदेखि खटिनु भएको छ आमा। अब ज्येष्ठ नागरिकहरूको लागि आश्रम बन्ने भयो, छोरीको घर आश्रम,
त्यही भएर खुसी लागेको छ मलाई।
खुसी हुनुहुन्छ?
खुसी, भोलि आएर हामी पनि बस्न पाइएला कि भन्ने।
के थाहा समय परिस्थिति कसलाई
के छ के छ, अब के हुन्छ, के छ लेखान्तर के गर्नु।
खटिनु भएको छ। अनि यसरी चाहिँ यो भवन बन्दै गर्दा कस्तो लाग्छ त यहाँलाई?
खुसी लागेको छ एकदम।
खुसी लागेको छ,
धेरै खुसी लागेको छ, प्रफुल्ल भएछु म त।
यो खुसियालीमा एउटा गीत गाउन पो मन लाग्यो हो।
लौ न भन्नु न एकबार, म नि भनिदिन्छु। ल म आउँदैन मलाई।
ल हजुरले एउटा निकाल्नु न। हजुरलाई आउँदैन?
म ढाकिदिन्छु, ल भन्नुहोस्।
है के भन्ने त?
कमला भन्ने भएकाबाट भन्नु न।
ल हजुरले भन्नु त, मलाई त कमला भन्ने आएन त अनि फेरि।
मलाई आउँदै आउँदैन गीत झिक्नलाई, भाका चाहिँ आउँछ, स्वर ढाक्न नि आउँछ।
है आमा छोरी भेट भएको दिन
सङ्लो पानी कमला भेट भएको
मन किन। यही भन्नु आमा।
हस् हस् ल आमा छोरी भेट भएको दिन सङ्लो पानी कमला धमिलो मन किन।
है फेरि भनौँ ल। हो सङ्लो पानी
धमिलो मन किन, सङ्लो पानी कमला धमिलो मन किन।
गाउँदै गएपछि त आउने रहेछ आमालाई।
आउँछ। अब अर्को के भन्ने त अब?
भन्नु न आमा, हजुरलाई कस्तो कस्तो गाउन आउँछ है?
आउँदैन।
हाँसौँ बोलौँ
दुई दिनको चोलामा, मरेपछि कमला खोलामा।
जिन्दगी
हाँसौँ खेलौँ दुई दिने चोलामा, मरेपछि कमला दुई दिनकी खोलामा।
होइन त आमा? के होइन?
हाँसिदेऊ बोलिदेऊ रसाइले, बोली टिपी कमला लाँदैन कसैले। हाँसिदेऊ बोली टिपी कमला लाँदैन कसैले।
कसैले।
अब यो साथै आओस् भगवान्।
आहा। आमा तपाईँ यस्तो 70 र 2 वर्ष 72 हुँदा नि कस्तो हँसिलो फुर्तिलो रसिलो, यस्तो हँसिलो रसिलो हुन के के खान पर्ने रहेछ?
केही खानु पर्दैन, म त जे भेट्टा त्यही खाइदिने।
कति छन् छोराछोरी?
दुईटा छोरा एउटा छोरी।
कता कता छन्, कुन कुन देश?
छोरी कलङ्कीमा छे, भवानी हो नाम।
अनि?
छोरो राजकुमार औषधि काम गर्छ, भुवन बुढाथोकी औषधि काम गर्छ। राजकुमार बुढाथोकी, भुवन बुढाथोकी उही औषधि।
अनि नाति नतिना कति भए?
नातिनी दुईटी पलातिनी भए मेरो, छोरीपट्टि भए नातिनीको, छोरापट्टिको बिहे गर्ने पाएको छैन।
नातिनी नै भइसके? ए बरै भनेपछि जेठी चाहिँ छोरी अनि छोरा।
जेठी चाहिँ छोरी अनि छोरा दुईटा
ए अब अहिलेका मान्छेहरू त 25-30बाट नाग्ने बित्तिकै अय्या आथा हुन्छ, हजुर त हट्टा कट्टा हुनुहुन्छ त आमा।
हो भन्छन्। हो म त हट्टकट्टै हुन्छु, जे भेट्टा त्यही खाइदिने, नबार्ने।
नबार्ने
जे भेट्टा। अझ घुँडाको रोग छ मेरो, त्यो पनि चिप्ली बिँडा धेरै खाएँ, चिचिला पनि टिप्दै खाँदै
हो र? हो र? ए ठिक हुने रहेछ?
ठिक हुन्छ चिप्ली बिँडाले, आलस पनि हुन्छ, औषधि हो त्यो।
ए ए ए कसरी खानुपर्ने छ आमा? अरूले हेरिरहेको हुन्छ नि त मेरो फेसबुकमा, कसरी खाने?
चिप्ली बिँडा त्यो रोप्या हुन्छ नि हाली बारीमा, त्यो टिप्ने खाने काँचो।
ए अनि आलस चाहिँ?
आलस चाहिँ भिजाएर खाए नि हुन्छ, भुटेर पिनेर अचार खाए नि हुन्छ, औषधि रहेछ त्यो।
अनि आमाको बिहे चाहिँ कति सालमा भयो?
मेरो बिहे त वैशाखको 21 साल,
21 सालमा वैशाखमा?
21 वर्षमा, 10 सालकोमा वैशाख 21 गते गरेर चाहिँ यहाँ अस्ति पोहोर एमएससी मनाइयो बिहा हो।
21 वर्षमा?
यो लुगा, यही लुगा यही लिएर आइदियो बुहारीहरूले।
एनिभर्सरी। ए बुवा, ए एनिभर्सरीको लुगा हो यो?
हो
बडो माया गर्ने रहेछन् बुहारीहरूले, गजबको।
बुहारीहरू त माया गर्छन्, दुइटै बुहारी माया गर्छन् मलाई।
आहा कति राम्रो हो र, कति राम्रो मखमलको
अब बुहारीहरू छोरी सर त हो नि, आफूले माया गर्नुपर्छ।
हो। हो, बुहारीलाई माया गरे छोरी हो, माया नगऱ्यो भने फेरि कालो होइन त?
छोरी मानेको नि छोरी हो कालो हो, माया गर्छन् छोरीहरू बुहारीहरू।
है? ए सबैले माया गर्नुहुन्छ।
छोरी नि माया गर्छिन्, सबैले माया गर्छन् मलाई, छोराले नि माया गर्छन्।
अनि आमा तपाईँको माइती पनि यहीँ भक्तपुर हो?
माइती साखु, हजुर
साखु। ए अनि साखुलीको छोरी हुनुहुँदो रहेछ। बच्चा बच्चामा खत्री, ए खत्रीको छोरी।
हजुर, खत्रीको छोरी हजुर।
बच्चा बच्चा बेलामा कस्ता कस्ता गीत गाउनुहुन्थ्यो तपाईँको बेलामा?
बच्चा बच्चा बेला त लौ न नि असारे गीत भन्थ्यौँ हामी।
कस्तो हुन्थ्यो
अब आमाहरूले गीत भन्ने सँगसँगै लाग्थेँ म पनि रोपाइँमा जाँदाखेरि।
रोपाइँमा जाँदा है? कस्तो गाउनुहुन्थ्यो? एक टुक्रा गाइदिनु न आमा।
अब बिर्सियो होला, ठाउँको डाँडो काटिएपछि हेर्दिनँ नि फर्केर भनिन्थ्यो।
भाका हालेर सुन्न पाएको।
ठाउँको डाँडो काटी गएपछि हेर्ने छैन फर्केर।
अनि
आउँदैन।
भुल्नुभयो,
अब बिर्सिम पनि, अब पढ्या भए पो सम्झिने।
पढ्न पाउनु भएन है आमा?
अब 11 वर्षमा बिहे गरेँ, सानै बेला 11 वर्षमा, 5 वर्ष माइत बसेँ बिहेपछि।
11 वर्षमा बिहेपछि? अनि बुढाले केही भन्नु भएन?
अब बच्चा बच्चा दुईजनै के गर्ने त्यो, यस्ता केटी केटी।
बिहे गरेर आउँदा त बुढा नभएर साथी भन्नुभयो होला।
अब सानो ऊ यस्ता थियौँ हामी त बिहे गर्दाखेरि, फुच्चे फुच्चे।
कस्तो हुन्थ्यो त्यो गट्टा सट्टा खेल्ने रमाइलो गर्ने त्यस्तो नि हुन्थ्यो?
गट्टा त खेलिएन, आँखा तरातोर गरिन्थ्यो हामी त। अब के थाहा बच्चाहरू।
ए आँखा तर्नुहुन्थ्यो? किन आँखा तर्नुहुन्थ्यो त?
अब बच्चा अब के थाहा र हामीलाई,
झगडा गरिदिने,
झगडा नि गर्ने होइन, त्यत्तिकै ऊ यसो हेर्ने ऊ यसो हेर्ने,
आँखा तरातर मात्र। उमेर पनि उस्तै उस्तै।
उस्तो उस्तै। अब के गर्नु बच्चा बच्चा।
अनि सासू ससुराले सम्झाउनुहुन्थ्यो होला नि त यसो गर्नुहुन्न भनेर।
अब केही नि भन्नुहुन्थेन उहाँहरूले, केही भन्नुहुन्थेन, माया गर्नुहुन्थ्यो।
हो, माया गर्नुहुन्थ्यो? कोही कोही त कस्तो सासू ससुराले नन्दा आमाज्यूले टिक्की खान दिन्न थियो अरे नि त, तपाईँकोमा कस्तो भयो?
त्यो त बिर्सिनु पर्छ,
बिर्सिनुपर्छ भन्नु हुँदैन, घरका कुरा घरैमा हे भन्नु हुँदैन, अरूले थाहा पाउँछन् है।
भन्नु हुँदैन। कति खाइयो कति भुक्तन त भन्नु हुँदैन, थाहा पाउँछन्। ओहो अहिले पनि यसरी भन्दा रहेछ भन्छन्,
ए त्यस्तो भयो है।
भन्नु हुँदैन।
घर गरी खान गाह्रो छ है आमा छोरीलाई?
गाह्रो, धेरै गाह्रो हुँदो रहेछ घर गर्न, तर बुढोले माया गर्नुहुन्छ नि जति।
बुढोले माया गर्नुहुन्छ भनेर बस्नु पर्यो।
बुढोले माया गर्नुहुन्थ्यो।
जस्तो छ नि, मलाई अहिले तपाईँलाई एउटा सोध्न मन लाग्यो, अहिलेका मान्छेहरू चाहिँ मन परेन भने त छैन म छैन ल त भनेर त्यो डिभोर्स गरिहाल्ने, छुट्टै बिरिम गर्ने भन्नुहुन्न।
हो, त्यसो चाहिँ नभन्ने, नभन्ने, त भन्नुहुन्न। अहिले भर्खर जानुभयो, बुढाबुढीकै लिनुहुन्थ्यो, दुवैजना आएको थियौँ हामी।
हिँड्नुभयो जानुभयो बुवा?
भत्ता बिहान भत्ता निकाल्न आएको।
ए।
अनि त्यहाँबाट यता यहाँ निम्ता थियो अनि आएको हामी।
ए, निम्ता मान्न आउनुभयो?
निम्ता मान्न आएको।
ए, अनि बुवा के अरे आमा, बुवा त गइसक्नु भएछ होइन, ठिकै छ, हजुरलाई भेट्यो भने के भएन। अहिले त्यसरी झट्टै रिसाएर भर्खरको भर्खरै रिसको आवेगमा ल तँ नि छैन म पनि छैन भनेर त्यो छुट्टा छुट्टै बस्छन् नि लोग्ने स्वास्नी।
ए, त्यस्तो त हाम्रो त कहिल्यै नि भन्न।
तिनलाई के भन्नुहुन्छ तपाईँ? तिनीलाई चाहिँ के भन्नुहुन्छ?
डिभोर्स भन्छन्।
डिभोर्स भन्छन्। तिनीहरूलाई चाहिँ के भन्नुहुन्छ क्या तपाईँको तर्फबाट यस्तो गर्नु हुन्थेन, हुन्थ्यो, सहन पर्थ्यो, के भन्नुहुन्छ?
म त अब आफूले त्यस्तो पर्दैन परेन, परिया बिर्स्यो। अब के भन्नु, अब सहेर बस्यो।
सहेर बसियो।
अब बुढोले चाहिँ धेरै माया गर्नुहुन्थ्यो मलाई।
है?
धेरै माया गर्ने।
ए।
खान लाए घाँस पनि ल खा भन्ने दिने, माया गर्नुहुन्थ्यो।
त्यही भएर घर गर्नुपर्छ भनेर बस्नुभयो।
दुःख गरेर कष्ट गरेर सुख बार मातिनु हुँदैन, दुःख बार आँतिनु हुँदैन। एकनास भएर गर्नुपर्छ। दुःख गर्छु म त, गाई पालेको छु, घाँस काटेर खुवाउँछु, भकारो पनि सोर्छु, सबै गर्छु।
ए। सबै गर्नुहुन्छ?
तरकारीहरू त हरियाली बनाइदिएछु मैले बारीभरि।
बारीभरि लाउनु
नातिनी तरकारी हेर्न जान्छु आमा भन्दै थिएँ।
ए।
अब भोलि गइहाल्छ, डक्टर पढ्न लागेको छ नातिनी।
ए, डक्टर पढ्न लागेको छ।
म आमा हेर्न जान्छु भन्थेँ, अब बिचरा जाँच आइसक्यो।
के गर्नु है, अब सबैलाई काममा पठाउनु
नाति नातिनी अगाडि भयो भने खुसी लाग्छ, अनि भएनन् भने त्यो जाने बेला रुनु मन लाग्छ मलाई।
घरै सुन्ने हुन्छ है?
घरै सुन्ने हुन्छ, आमा के खाने, चिया पकाइदिउँ भन्ने नाति नातिनीले मलाई माया गर्छन्। दुइटै नाति नातिनीले माया गर्छन् मलाई।
माया गर्छन्।
गर्छन्। नातिनीले पनि नातिले पनि।
तिनी जाने भन्यो कि
बिहे गर्ने बेला भइसक्यो नाति नातिनीको।
है। ल आमा, अब के गर्ने होइन, सुख दुःख चलाउनै पर्यो, कोही टाढा कोही नजिक, आफ्नो आफ्नो काममा जानै पर्यो है।
पर्यो। हो, पर्यो।
आमा छोरी भेटेर गफ गर्दाखेरि साह्रै रमाइलो लाग्यो मलाई, खुसी लाग्यो बिहान।
रमाइलो हुन्छ। अब कहिले भेट होला?
हुन्छ नि, नमरी बाँचे कालले साँचे होइन, घुम्दै जाँदा भेट हुन्छ, खुसी लाग्यो आमा।
हो, भेट हुन्छ।
हजुर पनि रमाइलो गर्नुपर्ने, गीत गाउन खोज्ने त्यस्तो रहेछ।
मलाई रमाइलो गर्नुपर्छ।
एकदम खुसी लाग्यो भेटेर, फेरि फेरि भेटौँला होइन।
हस्।
जिन्दगीमा सुख दुःख चलिरहन्छ, दुःख पर्यो भनेर आत्तिनु भएन, सुख पर्यो भनेर मातिन भएन होइन भन्दै अब पहिले त हामी यता रमाइला माया पिरितीको गीत गाउँथ्यौँ, अब त यो पनि रामको
चलिरहन्छ। हुँदैन, सुख भएर मातिनु हुँदैन। हो, हो। गाउँथ्यौँ। त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको, रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको।
यो पनि यस्तो भइसक्यो होइन आमा?
भयो।
अनि आमा हजुर त सचिन परियार बाबु बित्दा धेरै रोएँ भनेर अघि पनि रुनुभयो।
मलाई त कस्तो रुनु मन लाग्यो बिचरा, त्यो कति हँसाउँथ्यो। लौ न नि, आमाको माया पाएन त्यसले।
है, तपाईँ कति रुनु रोएँ म नानी भन्नुभयो बिचरा
त्यो कति टिकटक बनाएका दुईजनाले फेरि
है।
आइजु भन्छन्, उनीहरू आइजु भन्छन्, के गर्नु के गर्नु भनेका छन् फेरि। ल के गरे होला त्यो बिचरा, टिकटक बनाइरहेछन्।
के गर्नु, मर्ने मरिसक्यो है, मर्ने मरिसक्यो।
ल
टिकटकमा नि हेर्नुहुन्छ हजुरले?
मर्ने मर्छ, हेर्छु म, मोबाइल छ त नि, त्यही भएर मैले हेर्न पाऊँ।
है, हो।
हेरी सबैले छोरीहरूले नि नातिनी अस्ट्रेलियाबाट नि हेर्न पाओस्।
सबैले हेरिदिनुहोस्।
रञ्जनाले, मेरो नातिनी रञ्जना
भन्नु होला, शर्मिलाको फेसबुकमा आउँछ यो, शर्मिला श्रेष्ठको युट्युबमा आउँछ, देखाइदिया हो भन्नु होला। म
रञ्जना अनि भवानी केसी, रञ्जना कार्की,
सबैले हेर्नु होला, देश विदेशमा सबैले हेर्नु होला। आमा चाहिँ आमाले सबैलाई सम्झिनु भएको छ।
सबैले हेर्नु होला, जहाँ तै पुगोस्।
सबैले हेरिदिनुहोस् भन्न चाहन्छु।
भगवान्,
ल अनि सचिन बाबु त्यसरी बितिरहँदा तपाईँ धेरै रुनुभयो, धेरैले गाली गरे, कतिले होइन, कतिले के भयो, कालको बात कसलाई के थाहा।
म त रोएँ, गाली गरे, मागी मागी हिँड्छ अरे, तर मर्नु त अकाला मऱ्यो त्यो।
अकालमा मऱ्यो है त्यो।
कसैको माया पाएन नि त्यसले, उपचार गरिदिनु पर्दैन बाउआमाले, आमालाई आउन नदिने, आमाले आइज त भन्छन्, के गर्नु भनेको छ बिचरा।
यस्तो अब सबैको घरको आफ्नो आफ्नो कथा, आफ्नो आफ्नो व्यथा हुन्छ।
हुन्छ,
अब रोग त त्यो सचिन बाबुलाई रोग अलि कडै थियो कि आमा, किनभने योभन्दा पहिला पहिला पनि ऊ धेरै बिरामी थियो।
कडा हो थाहा छ थियो
पहिला चाहिँ पैसा उठ्यो उपचार भयो, यो पटक पैसा उठ्न सकेन अनि उपचार भएन।
भयो, तर उसले भन्यो त यो पैसा कसले लिन्छ भन्दाखेरि बुबाले भनेको छ त, पैसा कसले लिन्छ भन्दा बुबाले अरे।
त्यही त, उपचार गरेर भ्याइयो। अब पैसा भएन भने अब दिन आएको भनौँ होइन, काललाई बात नलागे, अब कालले दोष नल्या के के भयो अब, तर राम्रो बच्चा गुमेकोमा
हो नल्या। अब यसो भन्नु मायादेवी बुढाथोकी भनेर हालिदिनु।
हुन्छ। मायादेवी बुढाथोकी आमासँग शर्मिला श्रेष्ठ भनेर म हाल्छु। अनि यो आउँछ, सबैले सेयर गरिदिनु होला। उहाँको छोरा नाति पनाति हेरिदिनु होला।
सबैले हेरुन्,
टोल छिमेकीले नि हेरिदिनु होला,
हेरुन्, सबैले हेरुन्। ओहो कहाँ गएर चाहिँ बनाएको रहेछ यो भनुन् सबैले,
भन्नुहोस् भनोस्। तर हामी अहिले भक्तपुरमै बसेर आमाको घरै छेउमा बसेर बनाएका छौँ सबैलाई भन्न चाहन्छौँ।
बनाएका छौँ,
ल अब सबैलाई मिठो सम्झना छ, सबैजना चिसोबाट जोगिनु होला, जाडो महिना छ होइन।
हाँसी हाँसी लगाइदियो फाँसी, मागी खाने कमला गरिबको छोरालाई। हाँसी हाँसी लगाइदियो फाँसी, मागी खाने कमला गरिबको छोरालाई। हजुर बा बाजे को छोरालाई, मागी खाने कमला गरिबको छोरालाई।
ल आमा अब छुटौँ है।
है छुटौँ, यस्तै हो।
जति कुराहरू नि यस्तै हो, आमा दर्शन छुट्टी है।
हस् हस् हस्।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.